के छैन यो।
छैन,
तपाईँको होइन, के बार्नु थियो नि केही
यो बार पनि छैन।
यदि पहिले गरे भए
कति राम्रो हुन्थ्यो
मैले सिकेँ, सिक्न पाएँ, शिक्षा पाएँ।
शिक्षा पाउनुभयो ठुलो।
अब यो त बनाउनु, अब यसको यहाँनिर मेन्टेन हुनु पऱ्यो। यो दुई चार दिनमा उस्तै हुनु भएन, दुई चार दिनमा फेरि पुरानै अवस्था जानु भएन।
अब मै किचनमा आउँछु, मै किचनमा आउँछु। अहिले पनि म किचनैमा फिलहाल छु।
नयाँ हुन्छ नि त, ठिक छ।
यो पनि छैन थियो, यो पनि छैन। अनि यिनी टेबलहरू पनि काट्न काट्ने।
यिनी कुनै पनि थिएन, यी सबै नयाँ हो।
एक दिनको भिडियो हेर्दा सबै देखिन्छ।
दर्शकवृन्द, बुटोलमा निकै चर्चामा रहेको हैदराबादी मटका दम बिरयानीमा अखाद्य वस्तु फेला परेको, खाना नास्ता तयार गर्ने भान्सा र भाँडा माझ्ने स्थान एकै ठाउँमा भएको, फोहोर वस्तु लथालिङ्ग अवस्थामा रहेको भन्ने गुनासो बुटोल उपमहानगरपालिकामा पुगे पश्चात गत भदौ 20 गते बुटोल उपमहानगरपालिका र उपभोक्ता हित संरक्षण मञ्च बुटोलको टिमले हैदराबादी मटका दम बिरयानीमा अनुगमन गरी तत्काल सुधार गर्न र सुधार नगरुन्जेल होटल नखोल्नु भनेर निर्देशन दिएको थियो। त्यसको 13 दिनपछि असोज 4 गते पुनः अनुगमन गर्दा भान्सा सफा र व्यवस्थित, मापदण्ड अनुसार भान्सा सुधार गरेपछि हैदराबादी मटका दम बिरयानीलाई पुनः सञ्चालनको अनुमति दिएको छ।
आज आएर यहाँ हेरिरहँदा त्यो खालको अवस्था छैन। डेकोरेसन पनि फरक खालको छ। कुखुरा धोइरहँदा अर्को ठाउँमा छिटा पनि नपर्ने गरी त्यो खालको डेकोरेसन, त्यो खालको म्यानेज गरेर यहाँहरू चाहिँ अगाडि बढ्नुभएको छ।
अब त हामीले त्यो जो हामीबाट गल्ती भयो त्यो गल्ती त हामीले फ्रिजमा राख्नै गर्दैनौँ, डाइरेक्ट वेस्टैमा हालिदिन्छौँ। हामीले त्यो बङ्गुरवालाको बाटो पनि हेर्दैनौँ, त्यही पनि बाटो हेर्दैनौँ, किन हामीले पनि त्यो हाम्रो दुःख लाग्यो, जस्तो कि हाम्रो त्यो चिजले के भयो भन्ने कुरो अब तपाईँहरूले आफै बुझ्नुहुन्छ। त्यसले गर्दा म त्यो चिजको नामो निशानै म देख्न चाहन्न। मैले जबको तब काट्यो तबको तब फाल्नेमा हो।
हामी चाहिँ उपभोक्ताले स्वस्थ चाहिँ परिकारहरू खान पाउनुपर्छ भनेर हामी चाहिँ हाम्रो चाहिँ संस्था विगतदेखि नै कराइरहेको, लडिरहेको, सूचीकृत गरिरहेको अवस्थामा आज यो हैदराबाद बिरयानीले जुन किसिमको लगभग 13 दिनमा जुन किसिमको प्रगति गरेको छ, सरसफाइमा प्रगति गरेको छ, व्यवसायमा उहाँले जुन किसिमको क्लिन देखाउनु भएको छ।
यो कस्तो हुन्छ भनेपछि म्याम, यसले ठुला डेक्चीमा हाफ बोइल पाक्छ। हाफ बोइल पाकेपछि यसलाई कमसेकम 1.5 घन्टा 2 घन्टा पानीमा भिगाउनुपर्छ। पानीमा भिगाएपछि हल्का तेल हालेर त्यो तेलले खनाउनुपर्छ। त्यो खनाइ तेल या घिउ खनाइसकेपछि अब त्यसमा हामीले त्यो हाफ बोइल पाकेकोले यसमा हाल्छौँ, आधा पाकेकोले। अनि आधा पाकेको हालेपछि माथिबाट सिल्भर फोइलिङ गरेर फेरि भट्टीमा बसाल्छौँ।
त्यो दिन जुन दिन हामी आएर हेरेर यसलाई बन्द गऱ्यौँ, जरिवाना गऱ्यौँ, त्योभन्दा अहिले आउँदाखेरि निकै नै क्लिन, एकदमै सफा देखिएको छ।
अनि यतापट्टि चाहिँ यो
यो पहिला मटकाहरू पनि हाम्रो भुइँमा राख्ने,
यसो राख्नु भएको छैन मटकाहरू है।
भुइँमा राख्ने त्यो सबै चिज माथि राख्ने गराएको। अनि यिनी स्ट्यान्डहरू पनि सबै यहाँ पार्सल गर्दाखेरि स्याट्टै यसमा रायता, ग्रेभी, सलाद ठ्याक्कै राखेर ट्याक्क ट्याक्क भेट्ने बनाइदिएको।
हामी केही दिन पहिले, आजभन्दा 13 दिन अगाडि हामीलाई सूचना भएअनुसार बुटोल उपमहानगरपालिकाले यो हैदराबादी बिरयानीको चाहिँ अनुगमन गरेको थियो। त्यो अनुगमनमा हामीले केही त्रुटिहरू फेला पारेका थियौँ र त्यो त्रुटिको आधारमा हामीले जरिवाना पनि लियौँ र यति दिन बन्द पनि गरायौँ। आज उहाँको अनुरोधमा, यो सञ्चालक प्रमुखको अनुरोधमा हामीले चाहिँ फेरि पनि एकपटक अनुगमन गर्नुपर्छ। व्यावसायिक साथीहरूलाई हतोत्साहित बनाउन हुँदैन, उहाँहरूले सुध्रिने मौका हामीले दिएका थियौँ। मैले सरसफाइ र खानामा एकदम शुद्धता लिएर आएको छु, एकपटक हेरेर मलाई पुनः व्यवसाय सञ्चालन गर्न दिनुहोस् भनेर उहाँले एउटा निवेदन बुटोल उपमहानगरपालिकामा दिइसकेपछि हामी यति बेला सबै पत्रकारहरू र हाम्रो व्यावसायिक संस्थाका प्रमुखहरूसित र उपभोक्ता हित संरक्षण मञ्चका नगरका अध्यक्षसँग हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। र आज आएर यहाँ सरसर्ती हेर्दाखेरि त्यो दिन जुन दिन हामी आएर हेरेर यसलाई बन्द गऱ्यौँ, जरिवाना गऱ्यौँ, त्योभन्दा अहिले आउँदाखेरि निकै नै क्लिन, एकदमै सफा देखिएको छ। र मैले यहाँका सञ्चालकलाई के भन्न चाहन्छु भने हामीले पनि बुटोल उपमहानगरपालिकाले पनि हैदराबादी बिरयानीमा गएर लिएर आउनु, हामी चाहिँ त्यहाँको खाजा आज खाउँ भनेर भन्न सक्ने खालको र सबै नागरिकको स्वास्थ्यको ख्याल गरेर हैदराबादी बिरयानीका प्रमुखलाई म अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ उहाँले म बाहिर हुँदा यस्तो हुन्छ भन्नुहुन्छ, जवाबदेही मालिक नै हुन्छ, जवाबदेही यस संस्थाको प्रमुख नै हुन्छ। त्यसो भएर तपाईँ बाहिर जाँदाखेरि पनि आफ्नो कामदारहरूलाई अथवा आफूले जसले यहाँ चाहिँ जबका रूपमा काम गर्नुभएको छ, उहाँहरूलाई सचेतना गरेर राम्ररी चाहिँ अगाडि बढ्नका लागि म अनुरोध गर्न चाहन्छु। आज हामीले सरस्वती हेर्दाखेरि अत्यन्तै राम्रो चाहिँ देखिराखेको छ। त्यसैले उहाँलाई अब हामी केही छिनपछि नगरपालिकामा गएर बैठक बसेर उहाँलाई खोल्ने अनुमति चाहिँ हामी दिन सक्छौँ। तपाईँले त्यो दिनको पनि भिडियो हेर्न सक्नुहुन्छ र त्यहाँ कुहिएको सञ्चालकले भन्नुहुन्छ बङ्गुरलाई दिन राखेको, यहाँको कर्मचारीले भन्नुहुन्छ हामीले चाहिँ बिरयानी बनाउन राखेको। यस्तो खालको दुविधा जस्तो कुराहरू चाहिँ आएको हुनाले आज आएर यहाँ हेरिरहँदा त्यो खालको अवस्था छैन। डेकोरेसन पनि फरक खालको छ, कुखुरा धोइरहँदा अर्को ठाउँमा छिटा पनि नपर्ने गरी त्यो खालको डेकोरेसन, त्यो खालको म्यानेज गरेर यहाँहरू चाहिँ अगाडि बढ्नुभएको छ। त्यो दिनको भिडियो हेर्नुभयो भने यहाँले के थियो भन्ने खालको कुरा पनि देख्न सक्नुहुन्छ। कुहिएको मासु, कुखुराका भुत्ला सहितका त्यस्तो खालको थियो र हामीलाई पनि सूचना गरेर मात्रै हामी यहाँ अनुगमनका लागि आएका थियौँ। त्यति बेला उहाँलाई आफूलाई आफ्नो व्यवसायप्रति मिडिया आएर गर्दाखेरि अथवा चाहिँ फेसबुकमा आउँदाखेरि नराम्रो लाग्नु स्वाभाविक हो, तर गल्ती चाहिँ थियो, गल्ती थियो। त्यो महसुस त मेरै सामुन्ने
किचनको गल्ती हो कि मासु कुहिएको
सबै गल्ती हो, सबै गल्ती हो। किचनको पार्ट पार्टको कुरै छैन यहाँ। खाने त हामीले हो नि, तपाईँ हामी यहाँ आएर खाने हो नि त। त्यसो हुँदाखेरि सबै कुराको गल्ती थियो यहाँ। आज तपाईँ बस्ने चेयरहरू हेर्नुहोस्, यो ठाउँ तपाईँ हेरिरहँदा कति क्लिन छ। अस्तिका दिनमा आउँदाखेरि क्लिन थिएन। मैले आजै यो काम गरेँ म्याडम भनेर उहाँले आफ्नो मुखबाट अहिले सुनाइराख्नु भएको छ भने माथिको किचन पनि सबैभन्दा पहिले हामी स्वस्थ हुनका लागि सुधार गर्नुपर्ने भनेको किचन हो। किचन पछाडि हामीले खाने भाँडाकुँडा, भाँडा नै कस्तो थियो त्यो दिन, एउटा भाँडामा सरफ पानी छ, त्यहाँ बुढाएको छ, अर्को डिप्चीमा डुबाएको छ, निकालेको छ, अनि तपाईँ हामी आएर त्यसमा खाने स्वस्थकर हुन्छ? हुँदैन। अब त्यो गर्नुभयो भनेदेखि कडाभन्दा कडा कारवाही हुन्छ। हामीले नगरपालिकाको तर्फबाट गऱ्यौँ, अब त खाद्य प्रविधिबाट नेपाल सरकारबाट कारवाही हुन्छ। हामीले हामीलाई दिएको अधिकार अनुसार कारवाही गरेका छौँ।
जस्तो त्यतिखेरको अनुगमनमा चाहिँ सामान्य तर गम्भीर चाहिँ प्रश्न चाहिँ तपाईँ आफैले चाहिँ उब्जाउनु भएको, यो अनुगमन गर्दाखेरि यहाँ भएका फालिएका वस्तुहरू चाहिँ मोमो बनाउनुको लागि अन्य होटलमा पठाइन्छ भनेर म्यानेजरले भने भनेर तपाईँ आफैले प्रतिक्रिया दिनुभएको छ।
हो नि, हो नि त।
अब त्यो सुन्दा सुन्दै अन्य होटलहरूमा पनि त्यस्ता पदार्थहरू चाहिँ प्रयोग हुन्छन् भनेर अनुगमनलाई चाहिँ थप निरन्तर दिने, निगरानी राख्ने कुरामा केही गर्नुभयो कि योजना के छ?
व्यवसायलाई के भन्न चाहनुहुन्छ थोरै एउटा।
अब?
म सबै व्यावसायिकहरूलाई सर्वप्रथम उहाँको प्रश्नको उत्तर म दिन चाहन्छु। यो मोमो बनाउनु पठाउने भनेर एकजना बोल्नुहुन्छ, होइन यो त बङ्गुरलाई पठाइदिने भनेर त्यही चिजलाई चाहिँ यहीँ दुईवटा कुरा बाजेको थियो। त्यसो भएर त्यो मोमो खान लायक थिएन, मोमो खान हुन्थेन त्यो मासुको, र त्यो बङ्गुरलाई पठाउनु लायक थियो भन्ने चाहिँ म आफूलाई त्यो लागेको छ। व्यावसायिक मित्रहरू जति पनि होटल रेस्टुरेन्ट व्यावसायिक मित्रहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आज सबै मिडियाबाट म के भन्न चाहन्छु भने किचन ओपनिङ गरिदिनु होला। किचनलाई पारदर्शी तरिकाले बाहिरबाट हेर्न पाउने गरी सबैले खाने मान्छेले किचन चाहिँ हेर्न पाउने गरी चाहिँ तपाईँहरूले ग्लास लगाएर हुन्छ के गरेर हुन्छ त्यसरी चाहिँ ओपन गरिदिनु भयो भनेदेखि सबैले हेरेर त्यहाँभित्रको किचनको फोहोर अथवा सफाइ ती सबै कुरा हेरेर खान पायो भने मान्छेलाई चाहिँ अलिकति फरक हुन्छ भन्ने चाहिँ आफ्नो स्वास्थ्यको ऊ ढुक्क भएर खान सक्छ। हिजो पनि हामीलाई एउटा सूचना आएको थियो, त्यहाँ गएर खाना खाएँ हामीलाई चाहिँ यस्तो भयो भनेर सूचना आइरहँदा हामी त्यहाँ पनि गयौँ, त्यहाँ त्यस्तो केही पनि थिएन। त्यस्तो सूचना मात्रै आउँदैमा हुन्छ भन्ने चाहिँ हुँदैन। म अहिले त्यहाँ कुनै पनि ठाउँको नाम भन्न चाहन्न। त्यसो भएर हामीले गर्ने कामलाई व्यावसायिक साथीहरूसित जति पनि व्यवसाय सञ्चालक गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँहरूले पनि आफ्ना व्यवसायी साथीहरूलाई अलिकति सरसफाइमा खाने चिजमा सडे गलेको नभइकन राम्रो होस् भनेर चाहिँ यहाँहरूले सुसूचित गरेर अगाडि बढिदिनका लागि उद्योग वाणिज्य सङ्घ, रूपन्देही व्यापार सङ्घ, रूपन्देही उद्योग सङ्घ, रूपन्देही व्यापार सङ्गठन यी लगायतका साथीहरू, होटल व्यवसायी सङ्घ, आज त विशेष गरेर अझै होटल व्यवसायी सङ्घले पनि यसमा निगरानी गर्नुपर्छ। सबैले।
अब अस्ति जुन हामीले अनुगमन गऱ्यौँ त्यो विषयमा चाहिँ हामीले फेरि भन्नु पर्ला जस्तो लाग्दैन र आज हामीले जे देख्यौँ अत्यन्त सुधार उन्मुख सुधार भएको हामीले देख्यौँ र हामीले आम चाहिँ यहाँको उपभोक्ताहरूलाई, सेवाग्राहीहरूलाई यो जुन किसिमले चाहिँ यहाँहरूले चाहिँ हैदराबाद बिरयानीले जुन व्यवस्थापन गर्नुभएको छ, मन ढुक्कका साथ यहाँहरू हैदराबाद बिरयानीको यहाँहरूले चाहिँ ढुक्का साथ चाहिँ खानुहोला। अब त्यस्तो किसिमको कुनै समस्या छैन। त्यसकारण आम उपभोक्ताहरूलाई हामी चाहिँ उपभोक्तालाई स्वस्थ चाहिँ परिकारहरू खान पाउनुपर्छ भनेर हामी चाहिँ हाम्रो चाहिँ संस्था विगतदेखि नै कराइरहेको, लडिरहेको, सूचीकृत गरिरहेको अवस्थामा आज यो हैदराबाद बिरयानीले जुन किसिमको लगभग 13 दिनमा जुन किसिमको प्रगति गरेको छ, सरसफाइमा प्रगति गरेको छ, व्यवसायमा उहाँले जुन किसिमको क्लिन देखाउनु भएको छ, म चाहिँ हैदराबाद बिरयानीका यो चाहिँ सञ्चालक लगायत सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँ यसमा रहनुहुने सम्पूर्ण सेवाग्राही जति पनि चाहिँ हाम्रो चाहिँ यहाँका हैदराबाद बिरयानीहरूका प्रयोगकर्ताहरू हुनुहुन्छ सबैलाई चाहिँ हैदराबाद बिरयानीमा पुनः चाहिँ फर्केर यहाँहरू चाहिँ आफ्नो सेवन गर्नुहुनेछ, यहाँहरूको परिकार लिनुहुनेछ भन्ने अपेक्षा राख्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
भनेपछि ढुक्कसँग खान सक्ने अवस्था छ।
ढुक्क साथ चाहिँ खाना राम्रो हुन्छ, किनभने हिजो पनि राम्रो हो, अलिकति चाहिँ थोरै उहाँको चाहिँ किचनमा अलिकति चाहिँ सरसफाइ नभएको कारणले यो स्थिति आएको।
किचनमा फरक।
अब ढुक्कका साथ चाहिँ हैदराबाद बिरयानी यहाँहरूले खाँदा चाहिँ हुन्छ भन्ने मेरो भनाइ छ।
अस्ति अनुगमनको अल्टिमेटमा मैले जो भन्नुभएको थियो मैले त्यो काम गरिसकेँ। अनि पहिलाभन्दा पनि राम्रो साफ सफाइ अनि निटनेस बनाएर केही लगानी लगाएर मैले होटलको सबै चेन्ज गरिसकेँ भनौँ लगभग। अनि अलिकति यहाँ क्लिन भएन भन्ने कुरा गर्नुभएको थियो। अनि काठाका टेबलहरूको बारेमा मैले काठाका टेबलको ठाउँमा स्टिलका टेबल, भित्तामा फोहोर हुन्छ भनेर स्टिलको चादर सबै हालेर राम्रो लगानी लगाएर मैले एकदम निट टु निट गराइदिएको छु। अनि म एकदम बाध्यतासम्म भन्छु कि मैले क्लिन र राम्रो अझ राम्रो गर्ने कोसिस गर्दैछु। हैदराबादी दम बिरयानी सञ्चालक जनक खड्का। अब हामीले चाहिँ यो किचनलाई अस्तिको कुरो सुन्दा हामीलाई नराम्रो लाग्दा अहिले हामीले एकदम राम्रो यसले आधुनिक तरिकाबाट बनाइसकेका छौँ।
के के बनाउनु भएको छ?
हामीले फर्स्ट त यसको हामीले प्रब्लम देखाउनु भएको थियो, यो पनि गाह्रो लाएर स्टिलको पुरा मेकिङ गराएर अनि सबै चेन्ज गरिसक्यौँ हामीले। अनि आफ्ना पनि टाइल्सहरू अनि त्यहाँपछि नि सबै स्टिलका अनि भाँडा बर्तन जो जो देखेको छ त्यो सबै हामीले एकदम निटनेस बनाएर। अर्को फेरि यो कुखुरा काट्दा फेरि अलिकति छिटा यताउता जाने देखेको थियो, त्यो पनि हामीले मानेर साफसफाइतिर ध्यान दिएर यो पनि बनाइसकेको स्ट्यान्डहरू, कुखुरा काट्ने यो गर्ने स्ट्यान्डहरू सब बनाइसकेको। यो कुखुरा काट्ने ठाउँ यो पहिला केही थिएन, भएमा एउटा काठको टेबल थियो।
पहिला यो थिएन है, पहिला भुइँमै हुन्थ्यो, काठको टेबलमा गर्नुहुन्थ्यो।
हजुर हजुर,
अहिले चाहिँ यो बनाउनु भयो है, यति पछि सफा हुने भयो।
यति भए सफा हेर्नुहोस् न हजुरले चाहिँ अब सबै सेट।
सब सुधार भइसक्यो।
अब त हामीले त्यो जो हामीबाट गल्ती भयो त्यो गल्ती त हामीले फ्रिजमा राख्नै गर्दैनौँ, डाइरेक्ट वेस्टैमा हालिदिन्छौँ। हामीले त्यो बुङ्गुरवालाको बाटो पनि हेर्दैनौँ, केही पनि बाटो हेर्दैनौँ, किन हामीले पनि त्यो हाम्रो दुःख लाग्यो जस्तो कि हाम्रो त्यो चिजले के भयो भन्ने कुरो अब तपाईँहरूले आफै बुझ्नुहुन्छ। त्यसले गर्दा म त्यो चिजको नामो निशानै म देख्न चाहन्न। मैले जबको तब काट्यो तबको तब फाल्नेमा हो।
अनि यतापट्टि चाहिँ यो
यो पहिला मटकाहरू पनि हाम्रो भुइँमा राख्ने,
यसो राख्नु भएको छ होइन, मटकाहरू है,
भुइँमा राख्ने थियो, सबै चिज माथि राख्ने गराएको। अनि यिनी स्ट्यान्डहरू पनि सबै यहाँ पार्सल गर्दाखेरि स्याट्टै यसमा रायता ग्रेभी सलाद ठ्याक्कै राखेर ट्याक्क ट्याक्क भेट्ने बनाइदिएको। सेफ्टी स्ट्यान्ड हो यो। सेफ्टी स्ट्यान्डमा पहिला काठको थियो, यो पनि हामीले चेन्ज गरिदिइसक्यो सबै।
पहिले पनि काठको थियो।
पहिला काठको थियो,
नयाँ थियो मगर काठको
यो पकाउने।
पकाउने यो त पहिलेबाट थियो। अनि यो भित्तामा हामीले जो बनाइसक्यौँ यो मैले किन भनेपछि कुनै दाग धब्बा नलागोस् भनेर यस्तो बनाइदिएको।
पुरा।